दिन हिजो शुक्रबारको सेयर अपडेट त तपाईहरुलाई प्रायः सबैले हेरिराख्नु भएको हुन्छ, थाहा भएकै कुरा हो। र आज चाहिँ मैले त्यो हिजो जुन बढ्यो नि जिएचएल भन्ने, जिएचएल घलेम्दी हाइड्रो पावर भन्ने जिएचएल बढेर जुन रूप लियो, यो सेयर किन बढ्यो, यसमा मुभमेन्ट आउने भनेर यही आरएसआईमा जुन चाहिँ आरएसआईको बढोत्तरी थियो, यही आरएसआईको भरमा बढ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने आरएसआईमा एकदमै भोल्युम लो हुँदाखेरि आरएसआई बढेको भएर चाहिँ यो आरएसआईको स्मुथ रेन्ज, स्मुथ एमएले क्रस गरिसकेपछिको हालतमा चाहिँ यसले क्रसै गरेर छोड्यो, जो चाहिँ स्मुथ एमए हेर्न सक्नुहुन्छ। स्मुथ एमएले के गरेको थियो भने यहाँनिर गएर स्मुथ एमएले क्रस गर्दै तलमाथि जाँदै एकदम अप ट्रेन्ड लिएको जस्तो चाहिँ गरिरहेको थियो, तर ठ्याक्कै हो कि होइन भन्ने थाहा थिएन। जुन चाहिँ मुभमेन्ट आएरै देखायो, जुन चाहिँ अब प्रायः जसोले को कोले किन्नु भएको थियो, बेच्न भ्याउनु भयो भनौँ न, एकैचोटि 200 यतिमा किन्नु भएको थियो होला क्या, 220को आसपासमा किन्नेहरूले नै यो 260मा बेचेको जस्तो देखिन्छ। ठ्याक्कै चाहिँ अब को मान्छेले बेच्यो कसले किन चाहिँ अब के जान्नु, तर यो खेलाडी लागेको कम्पनी भएको भएर त्यो नै होला जस्तो लाग्छ मलाई र त्यही देखिन्छ। अब बेचेर उनीहरू नै अब यहाँ माथि गएर क्यान्डल बनायो, रातो क्यान्डल बनायो, यसले अप ट्रेन्ड लिएको यत्रो हायर ट्रेन्ड एकैचोटि दिन 15% बढ्यो। जुन चाहिँ किन्ने बेच्नेहरू चाहिँ यो लाइनका मान्छेले बेचे, किने बेचे, अथवा यो लाइनको मान्छेले एकदमै मुभमेन्ट ल्यायो होला जस्तो लाग्छ मलाई। 228को 30को यस फ्याक्टरकोले भन्दा पनि 220को रेन्जकोले बेचे होला, अथवा यहाँनिर किन्नेहरूले यहाँ बेचे होला, प्यानिक बनाएर बेचे, अथवा यहाँनिर यसको दिनको भोल्युम हेर्नुहुन्छ भने 50 52 57 छ। अब कुनै बेला अलिक कमी पनि, धेरै कमी पनि देखिन्छ, 22 25 28 28 देखिन्छ। र भोल्युम एकदम घट्दै गर्दाखेरि भोल्युम एकदम पहिला पहिला पनि यसको 2-3 एकैचोटि कति लाख भोल्युम आयो भने यो बिकेकै बेचेकै ट्रेन्ड जस्तो लाग्छ मलाई चाहिँ। बेचे जुन चाहिँ 1.118 मिलियन भनेको चाहिँ तपाईँको 11,84,000 भोल्युम आयो, जुन चाहिँ 12 लाख जस्तो भोल्युम आयो। यो चाहिँ कति दिनको कलेक्सन चाहिँ सेल्स भयो, तर कसले किन कसले यसमा अझै ठुलो मुभ आउन पनि सक्छ अथवा यो मुभ हराउन पनि सक्छ। यसको चाहिँ अलिकति टाइम लाग्छ, किनभने यसले मुभ नयाँ रुम नयाँ रन फेज पनि लिन सक्छ, 300 पनि जान सक्छ, अथवा घटेर तुरुन्तै तपाईँको सबैले बेचे यही फेजमा भनेदेखि अब त्यो दिन दोस्रो दिनमा कति बिक्यो भन्नुहुन्छ भने पहिलो दिनमा बेच्न भ्याउनेले भ्याए, नभ्याउनेले 3,14,000 भने एकदमै कम भनेपछि यो दिनको मान्छेले किनेको मान्छेले यो सेयर बेच्दैनन् भने अलिअलि मुभमेन्ट माथि नै रहला। यो दिनको 2-3 दिन अझै यस्तै कन्टिन्यू क्रमिक रूपमा तल झर्न थाल्यो भने यो मान्छेले पनि 2 दिन 3 दिनमा यसको पनि खातामा सेयर आउँछ। यिनीहरूले नै फ्याल्ने बित्तिकै फेरि मार्केटको मुभ चाहिँ डाउन ट्रेन्ड हुनसक्छ। यो मान्छेको भरमा खाता हुने भयो। यसको चाहिँ यो मान्छेको किन्ने मान्छेको किता चाहिँ बजारमा आएन अलि दिन भने सप्लाई रोकिन सक्छ, तर भने अब ठ्याक्कै चाहिँ यिनीहरूले यो मुभमेन्टलाई क्रस नगरिकन अथवा क्रस गरेर छोडिदिने कि नछोडिदिने भन्ने कुरो, सप्लाई दिने कि नदिने भन्ने यिनीहरूमा भर पर्छ। डरायो अलिकति मार्केटमा मुभमेन्ट आएन अरू ठुलो समग्र बजारमा भने यिनीहरूले फ्याल्न पनि सक्छ। फ्याल्यो भने बजारको डाउन ट्रेन्ड यिनीहरूले नै घाटा पनि खान देखिन्छ र नाफा खान त गाह्रै छ, किनभने यत्रो एकै दिनको बढोत्तरी 15% त भोलिपल्ट कुनै पनि हालतमा पाइँदैन। यसले डाउन ट्रेन्ड दिने सङ्केत दिइसक्यो। अब अझै यसको दुई तिनवटा यहाँनिर रेसियो बस्यो भने थप 2-4 दिनमा घट्छ नै। घट्ने बित्तिकै तपाईँको डाउट हुन्छ मान्छेलाई, बेचौँ कि किनौँ भनेर, अनि बेच्नेमै लाग्छन्। अनि मार्केटमा मुभ चाहिँ सप्लाई ट्रेन्डमै आउने देखिन्छ। र घलेम्दी हाइड्रो पावरसँग चाहिँ जो मान्छेको पुरानो किता छ बेच्नु होला, पहिलो भने कतिमा 220को रेन्जमा, र अहिले चाहिँ अब छैन, भर्खर नयाँ किन्नु भने चाहिँ तपाईँ डुब्नु भयो कि भन्ने जस्तो लाग्छ मलाई। एक्ज्याक्ट हेरौँ मार्केटको मुभमेन्ट पनि कता जान्छ। अब आरएसआईले यसले माथि क्रस गरेर तल झरिसक्यो। अब यही ट्रेन्डमा हेर्ने भने पनि बेच्नै पर्ने जस्तो देखिन्छ। तपाईँको किता खातामा आउनलाई टाइम लाग्छ, सेयर खातामा आउनलाई तपाईँ त्यही बिचमा आउने बेलासम्म होल्ड गर्नै पर्ने हुन्छ। त्यो बेला सोच्नुहोस्, किनभने मुस्किल छ यस्तो कम्पनीमा किनेर नाफा खान, किनकि डाउन ट्रेन्डमा गइसकेको कम्पनीलाई अप ट्रेन्डमा जाने बित्तिकै बेच्ने मान्छेहरू चाहिँ सबैभन्दा सक्षम र किन्ने मान्छे सबैभन्दा मूर्ख भए जस्तो भयो। के भएको यो हेरौँ, 2-3 दिन यसको रिजल्ट आएपछि तपाईँहरूलाई फेरि थाहा भइहाल्छ।